दर्शकवृन्द नमस्कार। कर्णाली रिपोर्टर्स प्रालीबाट म घनश्याम विके। यति बेला भने भेरीगंगा नगरपालिका 12 छिन्चुदेखि भेरीगंगा नगरपालिका 3 डुमी खोला लेक पराजुलतर्फ जाँदै गर्दा यहाँको बाटोको हालत, भेरीगंगा 3 को बासिन्दाहरूको जीवनशैलीको भोगाईबारे तपाईहरूलाई प्रत्यक्ष देखाउन पाउँदा म लगायत सम्पूर्ण कर्णाली रिपोर्टर्स प्राली खुसी नै छौँ। अझै पनि 21औं शताब्दीमा पनि यहाँका जनताहरू पिठ्युमा भारी बोकेर पैदल हिँड्नुपर्ने र वर्षा महिनामा अस्पताल पुर्याउन यो डुमी खोलामा पुल नभएको कारण समयमा अस्पताल नपुर्याउँदा अकालमै मृत्यु हुन सक्ने यहाँका बासिन्दाहरूको भनाइरहेको छ। दर्शकवृन्द, यहाँ दिनमा एउटा मात्र बस चल्ने, बिहान 10 बजे आउने र बेलुका 4 बजे फर्कने गर्दछ भन्ने जानकारी पायौँ। यो बस समयमै नपुग्दा छुट्यो भने 2-3 घन्टा 12-15 किलोमिटर पैदल हिँडेर जानुपर्ने अवस्था रहेछ। यहाँका बासिन्दाहरूको भनाइरहेको छ कि नयाँ सरकारले यसमा ध्यान दियोस् र यहाँ पक्की पुल बन्यो भने हामीलाई बिरामी पर्दा या यहाँका कृषिजन्य वस्तुहरू बजार व्यवस्थापनमा पुर्याउन पाउँदा समयमै यहाँ कुहिएर खेर नजाने र बिरामीको अकालमै मृत्यु नहुने यहाँका बासिन्दाहरूको भनाइरहेको छ। यति सुन्दर मिलेको ठाउँ डुमी खोला लेक पराजुल भनेर चिनिनेमा एउटा झुलुङ्गे पुलको व्यवस्था त भएको देख्न सक्यौँ हामीले। यहाँ डुमी खोला स्कुल नजिकै रहेको यो पुलमा स्कुलकै छेउमा डुमी खोला रहेको छ। यो डुमी खोला नजिकै स्कुल र स्कुलको नजिकै एउटा झुलुङ्गे पुल हामीले देख्न सक्यौँ। तर विडम्बना के रहेछ भन्दा यो यति सुन्दर पुल बजेट बनाउँदा अलिकति पनि बाटोको बारेमा ख्याल पक्कै भएन होला सायद। यहाँ पुल त बनेको छ, तर जानको लागि, यात्रुहरू हिँड्नको लागि, मान्छेहरू हिँड्नको लागि यहाँ पुलको व्यवस्था त भयो, तर बाटोको व्यवस्था चाहिँ भएन। अर्काको पर्सनल जग्गामा मान्छेहरू पैदल हिँड्ने बाटो लगाएको छ। यदि यो व्यक्तिले बाटो दिन चाहेन भने यो पुल हाल्नुको कुनै उचित नै रहेन। दर्शकवृन्द, तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। एकतर्फीको भ्यू त तपाईँलाई हामीले देखायौँ, तर यसको अर्कोतर्फको पनि बाटो हामी देखाउनेछौँ। तपाईँ हेर्दै जानुहोस्। यसमा पनि अर्काको जग्गामै परेको रहेछ। प्राइभेट जग्गामा पारेको कारणले गर्दा बाटोको सायद सहमति नभएको हो कि के हो। यहाँ त एउटा बाइक समेत हिँड्न नसक्ने यो बाटोको निर्माण भएको रहेछ। यहाँ त पैदल यात्री मात्र हिँड्ने र एउटा बाइक समेत हिँड्न, साइकल समेत हिँड्न नसक्ने अर्काको जग्गामा बाटो रहेको रहेछ। यसमा पनि सायद पूर्व ध्यान, पूर्व जानकारी नभएर पुल बनाइएको हो कि, यसमा सबैको नजर जाओस् भन्न चाहन्छौँ। स्थानीय सरकार र केन्द्र सरकारको पनि यसमा ध्यान जाओस्। खाँचो त गाडी आवतजावत गर्नको लागि डुमी खोलामा, बसहरू आवतजावत गर्नको लागि, एम्बुलेन्सहरू आवतजावत गर्नको लागि पक्की पुलको ठुलो समस्या देखिएको छ। पक्की पुल नभई नहुने देखिएको छ।